हिमाली क्षेत्रमा हुने विविध गतिविधिलाई समेटेर गौतम बुद्धको ज्ञानको सन्देश दिने उद्देश्य गीति नाटकमा रहेको छ। कोही कसैले लोभ लालचमा पर्न नहुने सन्देश प्रदान गर्न सार बोकेको गीति नाटकले समाज परिवर्तनसँगै हिमाली क्षेत्रका रहन सहनलाई समेत प्रवर्धन गरी नयाँ पुस्तालाई पुरानो संस्कृतिको बारेमा जानकारी दिने सन्देश समेत बोकेको छ। दुई दशक पहिले उपल्लो मुस्ताङको लोसा क्षेत्र लोमान्थाङमा पौराणिक गीति नाटकहरू मञ्चन गरिने गरेको भए पनि पछिल्लो समय युवा पलायन हुन थालेपछि नाटक मञ्चन हराउँदै गइरहेको छ। तर फेरि पनि त्यसलाई पुनर्जागरण गर्नका लागि नाटक प्रदर्शन गरिएको गण्डकी प्रदेश सभा सदस्य इन्द्रधार विष्टले बताउनुभयो।
विशेष गरी आज यहाँ हाम्रो यो पेमा छाल शाक्य गुम्बा, यो विशेष गरी हामी लोमान्थाङको लामाजीहरू र हामीहरूले संयुक्त रूपमा चाहिँ एउटा स्थापना गरेको गुम्बा हो। र आज यसमा चाहिँ यो हिमालयन जुन यो हमो ग्रुपले चाहिँ काठमाडौँबाट यहाँ आज एउटा नृत्य प्रस्तुत गरेको छ। यो विशेष गरी टिबेटमा एकदम प्रचलनमा भएको र हाम्रो यो नेपालको पनि यो हिमालय रिजनमा चाहिँ यो कल्चरहरू एउटा नाङ र मासु जस्तो किसिमले चाहिँ एकदम त्यो हाम्रो एउटै कल्चर भएको कारणले गर्दाखेरि त्यो उपल्लो मुस्ताङ र हिमालय रिजनहरूमा को चाहिँ कल्चरलाई चाहिँ अलिकति प्रिजर्भेसन र यसले केही सहयोग गर्छ कि।
पौराणिक नाटक बनाउने नेपाल तिब्बतियन लामो समाजको ग्याल्पो लामाले हिमाली क्षेत्रको पहिचानलाई उजागर गर्ने विश्वास व्यक्त गर्नुभयो। विशेष गरी सकारात्मक सन्देश प्रदान गर्ने गरी आफूहरूले पौराणिक गीति नाटक प्रदर्शन गर्दै आइरहेको ग्याल्पोले बताउनुभयो। हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायका युवा युवतीलाई समेटेर आफूहरूले विशेष कक्षा दिएर गीति नाटकहरू मञ्चन गर्दै आइरहेको र पछिल्लो समय युवा युवतीहरू यसमा निकै लालायत भएर लागेको ग्याल्पोको भनाइ छ।
रिइन्कार्नेसन भएको हुनाले पूर्वजन्मदेखि त्यो एउटा राजकुमारमा लिएर उहाँले चाहिँ सबै दान गर्ने, किनकि अर्काको हितको लागि, अनि उसको लागि आफ्नो बुढी भयो, आफ्नो जुन बाउले एउटा शपथ लिएको थियो यो नबाँड यो नदिनु हुने, त्यो पनि नमानिकन बाँडेर मान्छेलाई दान दिँदै हिँड्ने। कसैले बुढी मागेछ त्यसलाई पनि दान दियो, कसैले बच्चा माग्यो बच्चालाई पनि दान दियो, कसैले आँखा सुद्धा माग्यो आँखा पनि दान दियो। त्यसरी उसले एकदम दान दिँदै दिँदै एउटा बुद्धको एउटा त्यो के भन्छ रूपको एउटा राजकुमारमा जन्म लिएर आएको एउटा सन्देश यही हो कि धेरै कर्ममा बल हुन्छ, अनि जति दान दिए पनि पछि भगवान्ले फेरि फर्केर सबै उसले वापसै पाउँछ।
नाटकमा अभिनय गर्ने अभिनेत्री थिनले ल्यामोले गीति नाटकको माध्यमबाट समाजमा सकारात्मक सन्देश प्रदान गर्न पाउँदा निकै खुसी लागेको बताउनुभयो। आफूहरू धेरै दिनको मेहनतबाट गीति नाटकहरू तयार पार्ने भएकाले पनि अभिनय समेत राम्रो हुने लामोले विश्वास व्यक्त गर्नुभयो। आफ्नो संस्कृतिको संरक्षण र प्रवर्धनका लागि युवा पुस्ताले चासो दिनुपर्नेमा उहाँको जोड थियो।
Materialistic as well. It shows त्यो पार्ट पनि होइन। So I think के भन्छ, for me I think it's giving more than you expect भन्छ नि। I think for me that I think त्यो चाहिँ लाग्छ मलाई चाहिँ। हजुर, I don't know if you got the answer or not.
Thank you, thank you very much.
उपल्लो मुस्ताङवासीहरूको गुम्बा पेमा छाल गुम्बामा विभिन्न चाडपर्वको बेला उपल्लो मुस्ताङको संस्कृति समेट्ने गरी विभिन्न कार्यक्रमहरू सञ्चालन हुने गरेका छन्। पोखराको याम्दीमा भएको यो नाटक प्रदर्शनले पक्कै पनि हिमाली कला र संस्कृतिको जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। ABC reporter Gita Rana Magar, Pokhara.